यो पोखरा वार्ड नम्बर 33 हो। हेर्नुहोस्, कार्तिक महिनामा पानी परेको थियो अनि त्यहाँदेखिबाट अहिलेसम्म पानी आएको थिएन। आज बेसरी अहिले 6 महिना भइसक्यो पानी नपरेको। आज बेसरी ठुलो पानी आयो। हेर्नुहोस्, आज बेसरी ठुलो पानी आएर बेसरी चलातल मुसलधरे पानी त्यसरी परिरहेको छ। यहाँभन्दा पहिला सुकेर जम्मै जमिनहरू सुकेर केही थिएन। अहिले हाम्रो पानी भनेको हामीले विष्णु भगवान मानिन्छ। ब्रह्म विष्णु महेश्वर, हाम्रो ब्रह्म विष्णु महेश्वर भनेर हामीले तिनवटा देवी देवताको आगो, हावा, पानीलाई हामीले मानिएको छ। हुन पनि साँच्चै नै तातो मात्रै भएर पनि पुग्दैन, चिसो भएन भने पनि केही चिज बाँच्दैन। चिसो मात्रै भएर पनि हुँदैन, हावा अक्सिजन भएन भने कुनै केही चिज बाँच्दैन। तर हामी सम्पूर्ण चिजहरू बाँच्नको लागि हावा, पानी, आगो तिन चिजको आवश्यकता पर्छ। यी तिन चिजमा एक चिज भएन भने हामी कुनै पनि केही चिजै बाँच्दैन। हामीले ईश्वर भगवान कहाँ छन् भनेर सबैले त होइन, कता कति चाहिँ मान्छेहरूले ईश्वर भगवान भनेको के हो र, केही पनि होइन, छैनन् भनेर भन्नुहुन्छ। तर ईश्वर भगवान भनेको यिनै प्रकृति हुन्। अहिले भर्खरको भर्खरै कुनै एउटा वैज्ञानिकले नसक्ने कुरो, कुनै एउटा विद्वानले नसक्ने कुरो हाम्रा ब्रह्म विष्णु महेश्वरले आँट्नुभयो भने क्षणको क्षणमै जे पनि कसैले रोकेर नरोकिने, कसैले छेकेर नछेकिने हुन्छ। हेर्नुहोस्, तर हामीले ईश्वर भगवानलाई मान्दै हाम्रा पानी, हावा, आगोको सदुपयोग गर्दै हामीले मानेर सदुपयोग गर्न सक्नुपर्छ। त्यसैले यति तिनवटा चिजहरू नभएसम्म कसैले कोही बाँच्ने वनस्पति कुनै चिजहरू हुर्किने बाँच्ने सम्भवै छैन। र म हाम्रा ब्रह्म विष्णु महेश्वर भगवानलाई कोटी कोटी नमन गर्दै बिदा हुन्छु। हस्त नमस्कार।